First of all, happy new year 2025 सबैजनालाई। बिरयानी बनाउने प्लान छ अरे। हेलो सम्धि, स्वागत छ मेरो भ्लगमा। ह्याप्पी न्यु इयर सम्धि तपाईँलाई।
Same to you, सम्धि।
धन्यवाद। Hello guys, first of all, happy new year 2025 सबैजनालाई भूपेश लामा भ्लगको तर्फबाट। एन्ड नयाँ वर्षको धेरै धेरै शुभकामना। नयाँ नयाँ वर्ष 2025को सबैजनामा धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि new year, new beginning, new start होइन। अब पुरानो कुरालाई, पुरानो कथालाई, पुरानो व्यथालाई पछाडि छोडेर नयाँ कथा स्टार्ट गर्नुपर्ने हुन्छ। 2025 सबैले सोचेको जस्तो होस्, सबैको सफल रहोस् 2025 भन्न चाहन्छु। एन्ड त्यही हो गाइस, फर्स्टमा चाहिँ अब भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। एन्ड 2025मा चाहिँ 1K subscriber पुर्याउनु पर्छ गाइज, सबैजना मिलेर। आजबाट स्टार्ट छ, अझै 365 दिन बाँकी छ। त्यही हो, सबैजनाले टक्क सेयर गरिदिउँ होइन, अब पुऱ्याइदिउँ न 1K जति सब्सक्राइबर होइन। अलि हेर्दा पनि ओ मजा आओस् न अब रेके अझ। त्यही हो guys, happy new year guys, happy new year। अब अहिलेसम्म खासै प्लान चाहिँ बनेको छैन। बिहानसम्म त त्यो ऊ पनि कुरा पनि भएको थिएन। अहिले अलिअलि कुरा हुँदैछ हाम्रो दिदीहरूसँग, के गर्ने कसो गर्ने भनेर, तर फिक्स भएको छैन। अब एकछिनमा फिक्स्ड हुन्छ अनि त्यसपछि मात्र म के हो कस्तो हो भन्ने कुरा भन्छु। फिक्स्ड भएन भने यत्तिकै भने हुन्छ नि त, सो म अहिले नै भन्दिनँ। त्यही हो गाइज, हाम्रो न्यु इयर यस्तै हो, न्यु इयर यस्तै हुन्छ। हाम्रो खतरा न्यु इयर चाहिँ, नेपालको खतरा न्यु इयर चाहिँ वैशाखमै हुन्छ गाइज, वैशाख 1 गते। यो चाहिँ मिनी न्यु इयर हो क्या। यो 2025 अब विदेशको न्यु इयर हो, तर पनि हामी सेलिब्रेट गर्छौँ होइन, सेलिब्रेट गर्नुपर्ने हुन्छ। त्यही हो, हामी नेपाली मात्र होला वर्षमा दुईचोटि, एक वर्षको दुईचोटि न्यु इयर मनाउने। न्यु इयरको सुरुवात चाहिँ मैले बिहान बिहान नुहाएर गरिसकेँ होइन। यस्तो चिसो पानीले नुहाइदिएको, धन्नैले पानीले छुँदाखेरि धन्नैले बेहोस भइदिइराखेँ। चिसो छ क्या पानी होइन। बल्ल बल्ल नुहाएर निस्केर यहाँ एकछिन घाम तापेर अनि मात्र मैले भिडियो स्टार्ट गर्दैछु गाइज। नयाँ वर्षको सुरुवात त फ्रेस भएर गर्नु पऱ्यो नि त होइन। फ्रेस भइसकेको छु म। अब न्यु इयरमा अब न्यु हेयर कट पनि हान्नु पर्ला सोचिरहेको छु म। एकछिनमा टक्क कपाल सपाल काट्न नि जान्छु होला गाइज, केटाहरूसँग। त्यही हो, यस्तै छ, यस्तै हुनेवाला छ हाम्रो न्यु इयर कस्तो हुन्छ भनेर चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, अनि थाहा पाउनुहुन्छ। त्यही हो गाइज, अब म तल जाँदैछु यसो दिदीहरूसँग गफ गर्न। अनि हाम्रो दिदीहरू चाहिँ यता हुनुहुन्छ। हेलो, ह्याप्पी न्यु इयर दिदी। अङ्कलहरू हुनुहुन्छ, आन्टीहरू खै यतातिर सबैजना काम गर्दै हुनुहुन्छ होइन। सबैजनालाई ह्याप्पी न्यु इयर है, happy new year 2025। Okay, happy new year, happy new year। अब हाम्रो त्यही हो, के प्लान छ भन्दाखेरि के छ अरे दिदी, के छ अरे हाम्रो प्लान? What?
Biryani बनाउने प्लान छ।
बन्छ कि बन्दैन त तर?
ट्राई।
त्यही हो, अब बिरयानी बनाउने प्लान छ अरे भनेर हाम्रो दिदीले भनिहाल्नु भयो होइन। अब यसो पैसा सैसा उठाएर बिरयानी बनाउनु पर्ला, बिरयानी खाइदिनु पर्ला नि त आज अब। एन्ड गाइज, हामीले चाहिँ धेरै समयपछि हाम्रो सम्धिलाई पनि भेटिसकेका छौँ यतिखेर। हेलो सम्धि, स्वागत छ मेरो भ्लगमा। ह्याप्पी न्यु इयर सम्धि तपाईँलाई।
सेम टु you सम्धि।
धन्यवाद, धन्यवाद। ह्याप्पी न्यु इयर दुई हजार कति रे, 2025।
2025।
यो 2025 चाहिँ तपाईँले एकदम सोचेको जस्तो होस् भन्न चाहन्छु म चाहिँ।
हो, thank you सम्धि, thank you.
त्यही हो, हामी अब ह्याप्पी न्यु इयर मनाउनै जाँदैछौँ टक्क पसलतिर। अब ह्याप्पी न्यु इयर मनाउनै जाँदैछौँ टक्क पसलतिर भन्नाले बिरयानी हान्ने अरे नि त आज। अनि बिरयानी टक्क बिरयानी बनाउनको लागि सामानहरू चाहिँ लिन जाँदैछौँ। पहिला माथि जाउँ होइन, मासु लिन अहिले लास्टमा जाउँला। टक्क बिरयानी हानेर खाइदिने हो सम्धि। खाने होइन त हामी?
एकदम सम्धि, मजाले।
सम्धि पनि बस्नु पऱ्यो है त्यहाँ, त्यति हो। हो, हेलो, सब्सक्राइब हानिदेऊ है भाइ।
युट्युब च्यानलको भनिदिनु नाम।
भूपेश लामा। भूपेश लामा।
भूपेश लामा।
लामा।
लामा, लामा, लामा।
सर्च गरेर सब्सक्राइब हानिदेऊ है।
ल, ल,
हामी के कुरामा थियौँ सम्धि?
हामी बिरयानीमा थियो, हामी बिरयानीमा थियो।
बिरयानी त्यही हो, अब हामी बिरयानी बनाएर खान्छौँ। सम्धि पनि बस्नुपर्छ। त्यही हो गाइज, टक्क हामी अब मिलेर न्यु इयर यस्तै हो, न्यु इयर मनाउनु पर्ने हुन्छ हामीले। फर्स्टमा चाहिँ हामी दुई चाहिँ डेरीतिर दही लिन जान्छौँ। तपाईँले कहिले कपाल काट्नु भएको हो सम्धि?
अस्ति सम्धि।
ह्यान्डसम त्यही भएर त, किन ह्यान्डसम देख्या भने त त्यही भएर पो रहेछ।
होइन होला सम्धि।
म त यहाँ झ्याप्ले यहाँनिर अब हाम्रो डेरी, हाम्रो भन्नाले मान्छेको हो तर डेरी हो। अनि म यहाँ, मलाई दही दिनुहोस् न। हामी यता आइसकेका छौँ दही पसलमा। एन्ड गाइज, यहाँ मैले अब यहाँ बिरयानीको लागि मासु पनि किनेर आइसकेँ। सम्धिले के बोक्दै हुनुहुन्छ अरे?
ड्यु हो सम्धि, ड्यु।
ड्यु, कोक होइन? यस्तो चिसो पनि खानु पऱ्यो नि त, तर म अब चिसो त खानु नहुने हो, तर हानिदिने हो, पड्काइदिने हो आज।
न्यु इयरको उपलक्ष्यमा।
यस्तो खोकिरहेछ तर पनि खानुपर्छ। यहाँनिर दहीहरू पनि छ होइन, मेरो खल्तीतिर छ, तर म त्यो अहिले मेरो हात खाली छैन नि त, त्यो म देखाउँदिनँ आइन्दालाई। एन्ड गाइज, हामीले चाहिँ अब यतिखेर तरकारी पसलहरू चाहिँ झ्याम्मै बन्द हुने रहेछ नि त। अलि माथि मात्र तरकारी पसलहरू खुल्छ। यो सामान पुर्याएर फेरि त्यो धनियाँहरू, हरियो खोर्सानीहरू लिनको लागि चाहिँ फेरि जानुपर्ने हुन्छ सम्धि, होइन त?
हो सम्धि, गाह्रो।
सम्धिलाई अब यहाँ मसँग आउनु नि दुःख भयो यार सम्धि यार।
होइन सम्धि, जाने हो।
ल, हामी माथि पनि जानुपर्ने हुन्छ फेरि।
हजुर।
अनि हामी यतिखेर चाहिँ हाम्रै रुममा छौँ। माथि अब तयारी सयारी हुँदैछ अलिअलि। अब सुरेश मित्र पनि आउँदैछ अरे बिरयानी खानलाई न्यु इयरमा। त्यसलाई अब के के गरेर चाहिँ स्वागत गर्ने त अब त्यो सुरेश मित्रलाई। Hello David सान।
कहाँ से आते हैं ये?
Happy new year David सान।
Happy new year, happy new year.
यस्तो केही बोल्दिनँ यार भ्लगमा यार, मलाई बोल्नै आउँदैन यार।
गाइस, म चाहिँ दाँत चम्काउन आँटेको, तिखार्न आँटेको छु। हामी भरे बिरयानीसँग मासु हान्नलाई हड्डी पनि नछोड्ने गाइस।
तपाईँले म ल्याइदिनु पऱ्यो नि।
होइन, हामी यहाँ मासु मासु
ओ! ल ठिक छ, ठिक छ डेभिड सान। हाम्रो सम्धि अब बस्नु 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 भनेको जान लाग्नु भयो अरे अब सम्धि। बस्नु नि सम्धि हो।
हजुर सम्धि।
बस्नु भनेको।
नबस्नु होला सम्धि यार।
बस्नु नि बस्नु, बिरयानी खाएर जाउँला नि।
होइन सम्धि।
कस्तो हो, म कस्तो अल्छी लागे जस्तो देखिरहेको छ मेरो अनुहार?
एकदम सम्धि।
छैन होला कि बिरामी भएर हो कि सम्धि हो?
छ।
ह्याप्पी न्यु इयर नै बिरामी भएर स्टार्ट। अब के गर्नु होइन, बिहान बिहान नुहाइदिएको झन् म चिसो पानीले ज्वरो आउला जस्तो भइरहेको छ, बेलुका त ज्वरोले हान्ला जस्तो छ मलाई। तर केही छैन, ह्याप्पी न्यु इयरमा त फ्रेस भएर स्टार्ट गर्नु पऱ्यो नि त होइन, न्यु इयर त जनवरी 1 त भनेर हो कि नुहाइदिएको। एन्ड फाइनली गाइस, अब हाम्रो बिरयानीको लागि चाहिँ रेडी हुँदैछ, अब पकाउनु लागिराख्नु भएको छ होइन। अहिले कति बजिरहेछ भनेदेखि 2 बजिरहेछ। 3-4 बजेतिरसम्ममा चाहिँ हामीले बिरयानी खान्छौँ होला भन्ने लागिरहेछ। अब बिरयानी टक्क लगाएर पकाउनु पर्ने हुन्छ हामीले। मेरो काम चाहिँ यहाँतिर लसुनहरू केलाउने परेको छ। यसरी लसुन, हरियो लसुन केलाउनु पऱ्यो, केलाउनु पऱ्यो नि त। अब न्यु इयर हो, जस न्यु इयर जसरी मनाउनु पऱ्यो। हाम्रो दिदीहरू भित्र हुनुहुन्छ। हेलो दिदी, हाम्रो दिदी यता हुनुहुन्छ। के छ, बिरयानी हानिदिने होइन, खाइदिने होइन त आज?
बिरयानी खानुपर्ने हुन्छ। मलाई यहाँ भ्लग भइरहेको छ भनेर पनि थाहा थिएन है गाइजहरू। तर
म मेरो काम गर्दैछु दिदी यतिखेर।
साँच्ची भन्नु यसलाई के भन्छ गाइजहरू थाहा छ भने कमेन्ट गर्नु होला।
क्यारोट ए नेपालीमा।
तिमी किन बोलेको गाइजहरूलाई सोधेको? नेपालीमा कमेन्ट गर्नु होला। म चाहिँ यो पखाल्न जाँदैछु अहिलेको लागि। Bye guys.
Finally guys हामीले हाम्रो मित्रलाई पनि भेटिसकेका छौँ। यता हाम्रो मित्रहरू आइसकेको छ। अनि अब हामीले यता टक्क किचन होइन के भन्छ, चुलो रेडी भइसकेको छ यता हाम्रो बिरयानीको लागि।
हाई
खै त चुलै देख्दैन त, यता छ जे होस् देखे नि नदेखे नि। अब झ्याममा बिरयानी हान्नुपर्छ। हाम्रो कुक चाहिँ यहाँ रहेको छ, हाम्रो कुक पाथवे रेस्टुरेन्टको सेफ।
हजुर हो सपनामा।
अब यसले पकाउँछ। ल के छ, ह्याप्पी न्यु इयर मित्र, happy new year.
Same to you, happy birthday to A new इयरको happy birthday to you, new इयरको happy birthday to you.
Okay बिरयानी पुरा रेडी गर्ने हो नि त, अब हामीले पकाइहाल्छौँ नि।
प्याज दाइ दो मूल्य चोर्दैन के प्याज दाइ दो मूल्य चोर्दैन
अनि
गरिहालौँ न
हाम्रो सेफ यता अब पुरा बिरयानीको तयारी गर्दैछ। मासु आइसकेको छ यता म्यारिनेट होइन।
ब्लगर
अनि यहाँ चाहिँ पकाउने हो हामीले। हाम्रो दिदी यता हुनुहुन्छ।
भाइरलै हुन्छ क्या हो, भाइरल भइसक्यो यो त टिकटकतिर।
हाम्रो अङ्कलको पनि पार्टी छ अरे आज न्यु इयरको। तिमी मूल्य ए कुकी च्यानल मलाई के पकाल्ला प्याज
ए यो
प्याज आयो रे।
प्याज
सेफ, हेलो सेफजी,
त्यो चामल पनि पकाउँदै गर्न पाएको भए।
ओ सेफजी
हजुर
के पकाइरहेको त? ए तपाईँ अनि यता हाम्रो दिदी हुनुहुन्छ।
Hi guys, एकदमै राम्रो पनि नराम्रो पनि ठिकै भइरहेको छ अहिलेसम्म चाहिँ।
new year कस्तो भइरहेछ तपाईँको?
नराम्रो किन भनेपछि सोचेको साथीहरू आउन पाएन, सो त्यसको लागि चाहिँ धेरै धेरै नरमाइलो। अनि रमाइलो चाहिँ किन भनेपछि यस्तो हुन्छ नि, अब यस्तो के भनौँ म पाएँ यसलाई मैले डिफाइन गर्न आएन, त्यस्तै भयो।
अनएक्सपेक्टेड।
अनि मेन चाहिँ म मेरो मम्मी र बाबालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यति धेरै सपोर्ट गरेर होइन हामीलाई यस्तो यस्तो
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अपर्च्युनिटी दिनुभएकोमा। ल भयो गाइस, यति नै हो।
त्यही हो गाइज, हिजोसम्म खासै केही प्लान बनेको थिएन। आज बिहान बिहान भन्नाले आज बिहानैबाट प्लान बनेर एन्ड यहाँनिर सक्सेस हुँदैछ। हाम्रो सुरेश मित्र कति बजी जानुपर्ने रे?
4 बजे
नआएको भए हुन्थ्यो नि बरु 4 बजी जानलाई।
भ्याउँदैन रहेछ नि।
भ्याउँछ?
म पनि काम गर्नुपर्ने, काम नगरिकन यहाँ बिरयानीको लागि बिहानदेखि खाना नखाइ बसिरहेको।
अरे कहना क्या चाहते हो?
हाम्रो न्यु इयर यस्तै हुँदैछ हामीसँग। हामी न्यु इयर चाहिँ हाम्रो 4जना मित्र दिदीहरू, 2जना दिदीहरू एन्ड हामी 2जना मित्रहरू मिलेरै सेलिब्रेट हुँदैछ। एकजना त अब एकछिनमा गइहाल्छ अरे। अनि यता अब खानाको पालो पाक्दैछ होइन, देख्न सक्नुहुन्छ यता।
खानाको पालो पाक्दैछ।
अघि मासुको पालो थियो, अब खानाको पालो यहाँनिर हाम्रो मित्रले यहाँनिर बिरयानीको रेडी गर्दैछ। हामी एकछिनमा बिरयानी। र अङ्कलहरूको न्यु इयर हुँदैछ। हेलो अङ्कलहरू,
रमाइलो लाग्छ मलाई।
तपाईँहरूको न्यु इयर कस्तो हुँदैछ?
एकदम दामी हुँदैछ।
खालि यो टिकटकले गरेर ल म पनि
हाम्रो अङ्कलहरूको छुट्टै ठाउँमा न्यु इयर हुँदैछ गाइज। एन्ड यता पुरा बिरयानीको लागि रेडी हुँदैछ गाइज। यता चामल छ अझै।
आउनु बोलाएर खेल्न आएपछि
एन्ड फाइनली गाइज हाम्रो चाहिँ यहाँनिर बिरयानी रेडी भइसकेको छ होइन। हाम्रो बिरयानी देख्न सक्नुहुन्छ यतातिर।
This is biryani guys.
biryani हो कि
यो बिरयानी भइरहेछ कि जाउलो भइरहेछ? यो बिरयानी भइरहेछ कि जाउलो भइरहेछ?
गजब बेइज्जती है।
We don't know होइन, तर पनि जस्तो छ त्यही छ, त्यसमै सन्तुष्ट हुनुपर्छ। खानु होला तपाईँहरू पनि युट्युब मार्फत।
यो चाहिँ मेरो भाग है।
कुन देखा खाँदैन त तपाईँ?
हेलो दिदी। सुरेशजी, न्यु इयर कस्तो हुँदैछ तपाईँको?
न्यु इयर बिना रक्सी चलिरहेछ।
के अरे? खान त खा, खाएर तँलाई छिटो जानुपर्छ भने होइन।
यहाँ देखाउ त म।
First bite.
तर जे जस्तो पनि देखे पनि मिठो चाहिँ एकदम बिरयानीकै स्वाद आएको तर साँच्ची हो।
कुकको रे, कुक हो नि त यता। And it's my first bite. यो के भन्छ, के को रे बिरयानीको? नाइस,
नाइस।
साँच्ची बिरयानीकै स्वाद छ भने जस्तै।
मिठो छ भने साँच्चीकै। त्यहाँको टेस्ट गर त कति मिठो हुन्छ त।
हाम्रो न्यु इयर यस्तै हुँदैछ गाइज। तपाईँहरूको कस्तो हुँदैछ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। जोस सुरेशले पकाउन चाहिँ आउँछ, हेर्दाखेरि नराम्रो देखे पनि खाँदाखेरि राम्रो लाग्ने। एन्ड फाइनली गाइज हाम्रो न्यु इयर पनि अब सक्ने अवस्थामा छ। ओ एन्ड हाम्रो डेभिडजी यता हुनुहुन्छ।
बिरयानी चाहिँ दामी छ है तर।
हेलो डेभिडजी। वो नाइस स्माइल।
होइन होइन, म त बच्चैदेखि हान्छौ भने।
बिरयानी मैले नाइस स्माइल भनिरहेको छु, ह्यान्डसमको कुरा गरिराख्नु भएको छ। बिरयानी कस्तो छ? बिरयानी
बिरयानी भनेको चाहिँ कस्तो मासु मासु रहेछ यार, के भएको यार, चामलभन्दा मासु ज्यादा क्या यो बिरयानीमा यार।
लाइभमा हो।
हो?
हो भने अब तल चाहिँ नदेखाउँ कि, तल चाहिँ नदेखाउँ कि। साँच्ची भनेको चामलभन्दा मासु ज्यादा छ। Nice biryani, happy new year everyone. Subscribe गर्ने भने चाहिँ घर आएर, ए घर आएर कोक किनेर सब्सक्राइब गराउँछु। कस्तो छ, ठिक छ नि?
धन्यवाद त्यति भनिदिनु भयो।
Happy new year everyone. Subscribe चाहिँ हानिदिनु होला।
म कस्तो लाग्छ अरे तपाईँलाई?
म
म के म
उहाँ चाहिँ भनिदिउँ, सबैको अगाडि भनिदिउँ, एउटा मेरो साथी सुसाइड गरेर चिप्लेको थियो कि, ठ्याक्कै सेम भनेको ल, अनुहार पनि बानी बेहोरा बोली बेहोरा सबै सेम छ। मेरो प्रिय जिग्री दोस्तको च्यानललाई चाहिँ खतरा सब्सक्राइब हान्नु पऱ्यो। आगे जाके तिन लोग अर्को बोल्ना।
Okay okay.
पुरै खत्रै।
बिरयानी कस्तो थियो अङ्कल?
खै थाहा छैन, खै थाहा छैन। चस्मा लाएर है।
दामी दामी भनिदिनु पऱ्यो नि त दाइ यार।
नमस्ते।
नमस्ते नभनौँ, लुक it me, मलाई हेर्नु पर्यो होइन।
हो
लुक it me, म अलिकति बुढो भइसकेँ कि,
च्यानल सब्सक्राइब नाइ करेको
50 इयर्स अलिकति पुग्यो। मलाई चाहिँ सब्सक्राइब गर्नु है।
मलाई भन्नु न।
खै अब के थाहा, के थाहा।
Okay uncle, happy new year तपाईँलाई पनि।
ह्याप्पी न्यु इयर सबैलाई है।
2025 को शुभकामना। 2025 चाहिँ एकदम खुसी भएर बिताउनुपर्छ हामीले।
I love him होइन, I love him, मलाई
Him yes, I love you uncle.
I love him के मलाई मनपर्छ।
रोज रोज रोज
Yes
by.
रोज रोज रोज।
कसैले चित्त दुख्यो भने ठोक्दिए हुन्छ, गाली गरे हुन्छ।
हो। ल गाली गर्नु मन छ भने कमेन्ट सेक्सनमा गरौँ।
कमेन्ट गर्नु भन्नु न।
एन्ड हाम्रो यता हाम्रो आन्टीहरू हुनुहुन्छ। हेलो आन्टीहरू, तपाईँहरूले बिरयानी खानुभयो नि? बिरयानी कस्तो भयो? उहाँलाई ल बिरयानी मिठो छ नि है, नमिठो भन्नु हुँदैन रे। हेलो दिदी, न्यु इयरमै भाँडा माझ्ने स्टार्ट, अब वर्षभरि भाँडा माझ्नुपर्छ तपाईँले।
हेलो हेलो,
यस्तो अहिले भनेको नानाले
खाने बेला बिरयानी सबैले खायो, अहिले भाँडा माझ्ने बेला चाहिँ मलाई मात्रै माझ्न लगायो।
मलाई क्यामेरा देखाउनु त।
भाँडालाई के गर्ने, रिप्ले गर्नु पर्यो नि।
अहिले भनेको भाँडा चम्काउने हो, आजदेखिको भोलिदेखि भविष्य चम्काउने हो क्या नानाले। त्यसरी बुझ्नु पऱ्यो क्या। यो भनेको चाहिँ डेमो मात्रै हो, लाइभ भनेको अब भोलिदेखि सुरु हुन्छ नानाको।
हो,
कसो होइन? हो अनि
भोलि मेरो भिडियो आउँछ, भिडियो हेर्नु त्यहाँ। एन्ड गाइज, हामीले आज न्यु इयर पनि मनाइसकेका छौँ। बवाल भयो गाइज। बिरयानी पनि खाइयो। हाम्रो सुरेशजी पनि आउनुभएको थियो, उहाँले पकाए बिरयानी पनि पकायो, खुवाउनु पनि भयो होइन। बिरयानी पकाएर टक्क जौला जस्तो देखे पनि बिरयानी चाहिँ खत्रै थियो है, स्वाद बवाल थियो। जे होस् मजा आयो। जे होस् ह्याप्पी न्यु इयर गाइज, सबैजनालाई ह्याप्पी न्यु इयर 2025 को सबैजनामा शुभकामना। मैले भिडियो स्टार्ट पनि यहीँबाट गरेको थिएँ, भिडियोको अन्त्यमा पनि म यहीँ छु र हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ। र सबैजनाले अझैसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्न सक्नुहुन्छ। एन्ड भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। एन्ड सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि सेयर गरेर माया देखाइदिनु होला। अनि भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ गाइज। त्यही हो, अर्को भिडियोको प्रतीक्षा गर्नुहोला, हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye guys and happy new year guys, happy new year, happy new year सबैजनालाई, happy new year 2025। Okay bye.